खास गरी यो चीन विश्व अर्थतन्त्रमा सामरिक हिसाबले समेत त्यो शक्ति राष्ट्रको रूपमा चीनको उदय हुँदै गर्दा यो बीआरआई एउटा विकास र कनेक्टिभिटी, खास गरी पूर्वाधार केन्द्रित कनेक्टिभिटीको हिसाबले यसको चाहिँ पहिला सिल्क रोड भन्ने आयो, One Road One Belt One Road भन्ने आयो, अहिले बीआरआई त्यसैको चाहिँ क्रमिक रूपमा। यसलाई हामीले कसरी बुझ्नुपर्छ भने यसका दुईटा पक्ष छन्। एउटा चाइनाको आफ्नै यो एउटा रणनीतिक कार्यक्रम नै हो। अथवा रणनीतिक कार्यक्रमको अर्थ खै भने चाइनाको एउटा स्वरूप नै हेऱ्यो भने विश्व महाशक्तिहरूका आफ्ना प्रकृतिका महाशक्तिहरू छन् र चीनको एउटा हामीले 2000 3000 वर्षको इतिहासदेखि नै चिनियाहरूको हेऱ्यौँ भने चिनियाहरूको एउटा स्ट्रेन्थ, सबल पक्ष भनेको व्यापार पहिलादेखि। त्यसो भएर तपाईँ जुनसुकै देशको सहरमा जानुभयो भने नि चाइना टाउन देख्नुहुन्छ। त्यो चाहिँ परापूर्वकालदेखि नै व्यापार गर्नमा र अनि त्यो व्यापार सँगसँगै समयक्रममा के हुन्छ भने व्यापारले के खोज्छ भने उत्पादन खोज्छ, इनोभेटिभ खोज्छ, प्रतिस्पर्धी हुनुपर्छ र त्यसमा एउटा चिनियाहरूको कल्चरमा नै त्यो प्रतिस्पर्धा, उत्पादन, इनोभेसन त्यो देखिन्छ। आधुनिक समयमा त्यो आइपुग्दाखेरि चीन कुन अवस्थामा पुगेको छ भने जुन परापूर्व कालदेखि एउटा विश्व अर्थतन्त्र व्यापारमा चीनको जुन हैसियत थियो पहिलेकै ठाउँमा पुग्ने त्यो अवस्थामा पुग्दाखेरि त्यसले एउटा के माग गर्छ भने जस्तो अहिलेसम्मको विश्व अर्थतन्त्रको केन्द्र नै एसियातिर सर्दै गरेको र अझै एउटा उत्पादन केन्द्र नै चीन भएको अर्थमा चीनले अबको चाहिँ ट्रेड लजिस्टिकहरू, प्रोडक्सन, ग्लोबल लजिस्टिक सप्लाई चेनको केन्द्र नै चीनलाई मानेर त्यो अनुसारका कनेक्टिभिटीका पूर्वाधारहरू त्यतै केन्द्रित गर्नु त्यो नाजायज कुरो होइन। त्यो प्राविधिक हिसाबले जहाँ व्यापारको केन्द्र छ, उत्पादनको केन्द्र छ, कनेक्टिभिटी पनि त्यतै सोझिनु पर्यो। अब नयाँ परिवेशमा बन्नेमा त्यसलाई अन्यथा मानिनु हुँदैन। अब र त्यो सन्दर्भमा चीनले एउटा महत्त्वपूर्ण अवसर त्यसमा के लियो भने यो नयाँ परिवेशकोमा एउटा आफूसँग भएको चाहिँ झन्डै 3 ट्रिलियन, 3.3 ट्रिलियन US dollar विदेशी मुद्राको सञ्चित भन्छौँ व्यापार सरप्लस भएपछि। अब त्यो के हुन्छ भने म्याक्रो इकोनोमिक्समा त्यो सरप्लस धेरै भयो भने त्यसलाई व्यवस्थापन गर्ने पनि जम्मा मात्रै गरेर फेरि त्यसको अर्को इम्प्याक्ट हुन्छ। त्यसलाई चाहिँ चीनले केमा लग्यो भने अब लङ टर्म दीर्घकालीन रूपको त्यो स्रोत साधनलाई विकासशील देशहरूको पूर्वाधार विकासमा दीर्घकालीन रूपमा त्यसलाई लगानी गर्ने, अनि त्यो लगानी गरेपछि त त्यसले रिटर्न पनि लामो समयसम्म चीनको अर्थतन्त्रलाई पक्षपोषण गर्ने गरी त्यो रिटर्न पनि आउने भयो र विकासशील देशहरूलाई पनि अहिले जुन पुँजीको अभाव छ त्यो अभाव पनि परिपूर्ति हुने भयो। त्यस हिसाबले यो विन विन हो एक नम्बर। अनि दोस्रो त्यो सिलसिलामा अर्को चीनको स्वार्थ नै भनौँ, यसलाई व्यापारिक स्वार्थ नै भनौँ, यो गएको 30-40 वर्षमा चीनको निर्माण उद्योग उत्पादसँग बढ्यो। त्यो क्षमता कस्तो भने साइजले पनि बढ्यो, गुणात्मक पनि र सङ्ख्यात्मक पनि। अब क्वालिटीमा पनि अहिले चिनिया कन्स्ट्रक्सन इन्डस्ट्री फर्महरूसँग कम्पिटिसन कसैले पनि गर्न सक्दैनन्। र तपाईँ विश्व निर्माण उद्योगमा हेर्नुभयो भने यो 20-30 वर्षको चीनको निर्माण उद्योगको विकासले गर्दा आयोजनाहरूको लागत नै घट्यो। त्यसैले चिनियाहरूसँग जापानिज, कोरियन, अमेरिकन, युरोपियन कुनै पनि फर्मले कम्पिट गर्न सक्दैन। त्यो त लाभ हो होइन। अहिले विश्व ब्याङ्क, एडिबीका प्रोजेक्ट कहीँ पनि चिनियाले किन पाउँछन् भन्दा उनीहरू प्रतिस्पर्धी छन्। तर त्यो सँगसँगै चीनको अर्को एउटा समस्या के भयो भने देशभित्र निर्माण उद्योगको माग कम, पूर्वाधार धेरै बनिसके, अब तर क्षमता बढी भएपछि हो त्यो बीआरआईले पुँजी पनि दिने र सँगसँगै निर्माण उद्योगको लागि चिनिया निर्माण उद्योगको लागि एउटा बजार पनि सिर्जना गर्ने। अब त्यो नाजायज नै होइन। अब नाजायज कतिखेर हुन्छ भने बीआरआईको ऋण अथवा सहयोग पाउने देश एकदमै ल्याङफ्याङ भएर आफ्नो व्यापारिक स्वार्थ के हो, त्यो आयोजना कार्यान्वयन गर्दा त्यसबाट अधिकतम लाभ कसरी लिने, एउटा सही किसिमको आयोजना कसरी छान्ने, अब त्यो कुरामा त्यो सहयोग लिने, बीआरआईको ऋण लिने देशले नै अब त्यहाँ गति छाड्यो भने त के लाग्यो र होइन, नभएदेखि त्यो जुन चीनको बीआरआईका अन्तर्निहित जुन स्वार्थ हो, त्यो स्वार्थ साँच्चीकै व्यापारिक र यो निर्माण पूर्वाधारका स्वार्थ त्यस्तो घातक होइन। अब जुन यो ऋणको ट्र्याप भन्ने, अब यो त अहिले सार्वजनिक भएकै पश्चिमा मिडियाहरूमा पनि भएको, मूलत यो चीनले बीआरआईको एकदमै यसलाई चाहिँ आक्रामक हिसाबले बीआरआईका आयोजनाहरू संसारभर, एसिया यो उसमा मात्र होइन, होइन एसिया मात्र होइन, अफ्रिका, ल्याटिन अमेरिकामा पनि जाने भएपछि एउटा चीनका प्रतिस्पर्धी पश्चिमा शक्तिले अब यसलाई अलिकति कन्फ्युजन हुँदा ऋणको ट्र्याप, ऋणको पासो भनेर केही असफल आयोजनाहरू तिनलाई लिएर एउटा भाष्य नै तयार भयो। अब त्यस्तो आयोजनाहरू फेलियर हुने त्यो बीआरआईको मात्र होइन, आफ्नै देशले गरेका कतिपय आयोजनाहरू सफल छन्, कति असफल छन् होइन। अमेरिका, जापान, कोरिया जहाँ पनि पाउनुहुन्छ, अझ विश्व ब्याङ्क, एडिबीका कोही आयोजना कति असफल छन्। ऊ मेलान्ची त बीआरआईको होइन, एडिबीको हो होइन, जहाँ हामी एडिबी वर्ल्ड ब्याङ्कको लोन राम्रो भन्ने भाष्य बनाएको छौँ नेपालमै। त्यसैले अब यो मैले के यही अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीजीको चीनको भ्रमणकै सिलसिलामा नेपालका केही टिप्पणीकारहरूले श्रीलङ्काको हनुमानटोटा पोर्ट भन्ने को बराबर आउँछ नेपालमा। अब त्यसको विषयमा त्यो हनुमानटोटा पोर्ट तपाईँको सन् 2003, 4, 5 देखिबाट स्टडी हुँदै गरेर हामी प्राविधिक रूपमा भन्ने हो भने सबभन्दा लोभ लाग्दो आयोजना होइन। सब कसरी मिसलिडिङ र भ्रमहरू कसरी जान्छन् भन्ने म तपाईँलाई हनुमानटोटाकै भनौँ सन्दर्भ यो मैले सम्झेँ। हामी इन्जिनियरिङहरूको लागि सबैभन्दा लोभ लाग्दो आयोजना हो। किन त भन्दा पोर्टको सबभन्दा समुद्र पोर्टको एउटा प्राविधिक चाहिने के हुन्छ भने प्यारामिटर, पानी कति गहिरो छ, डिप सी पोर्ट भन्छ। हनुमानटोटा पोर्ट 17 मिटरको, 17, 18, 16, 17, 18 मिटरका पोर्टहरू संसारभरि नै एकदम थोरै छन्। हामी कलकत्ता पोर्ट युज गर्छौँ, त्यो 7-8 मिटर मात्रै छ। त्यसैले नेपालले आयात निर्यात कलकत्ता पोर्टबाट गर्दा त्यहाँ ठुलो जहाज आउँदैन। हामीले त्यो चाहिँ नेपालबाट गएको कन्टेनरलाई कलकत्ता पोर्टमा लोड गरेर त्यो कि चाहिँ हनुमानटोटा पोर्ट, कोलम्बो पोर्ट अथवा सिङ्गापुरमा गएर ठुलो जहाजमा फेरि ट्रान्ससिपमेन्ट गर्नुपर्छ। त्यसैले इन्डियन सिपिङ जुन श्रीलङ्काको छेउबाट जाने जुन इन्डियन ओसियनको सिपिङ लाइन हो, अत्यन्तै व्यस्त हो त्यो, र त्यो एकदमै आर्थिक वित्तीय हिसाबले प्राविधिक हिसाबले आकर्षक भएर त्यसको स्टडी पहिला गरेको क्यानेडियन कन्सल्टिङ कम्पनीले हो र त्यसले एकदमै आकर्षक पोर्ट छ। लगानी गर्ने भनेपछि श्रीलङ्कन सरकारले चाहिँ सबैसँग, अमेरिकासँग, भारतसँग, विश्व ब्याङ्कसँग कसैले नभएपछि चिनियाहरूले पहिलो चरणको उनीहरूले लोन दिएको हुन्। त्यो चाहिँ अब श्रीलङ्का पहिला गृहयुद्धको चपेटामा थियो, पछि राजनीतिक अस्थिरता भयो, आर्थिक सङ्कट भयो, होइन, व्यापार भएन, त्यो अर्कै कुरा हो त्यसले। तर त्यो पोर्ट आफैमा न त चीनले श्रीलङ्कालाई त्यहाँ फसाउँछु, पासो नै थाप्छु भनेर त गरेको हो। फेरि अहिलेको तपाईँ लेटेस्ट तपाईँ त्यो हनुमानटोटा पोर्टको चाहिँ कार्गोहरू हेर्नुभयो भने उत्साहजनक छ त्यो। तर त्यसलाई कसरी बनाइयो भने जुन कि त्यो पोर्टको पृष्ठभूमि, त्यसका प्राविधिक पक्ष के हो, डिप वाटर पोर्ट भनेको के हो, त्यसले चाहिँ अलिकति भन्नुहोस् न विश्व अर्थराजनीति के भन्छ श्रीलङ्काको आर्थिक अवस्था अथवा चाहिँ राम्रो ग्रोथ हुँदै गएको भए त्यो कसरी चल्थ्यो, अहिले फेरि रिभाइभ हुँदैछ, त्यसका कुनै पनि जानकारी छैन। अब एउटा भाष्य बनाएको, एउटा रणनीतिक हिसाबले राजनीतिक हिसाबले बनाएको भाष्यमा हामी नेपालमा त्यसलाई चाहिँ नि अब हनुमानटोटा पोर्ट भयो भन्ने हो। त्यसको के हो भने कुनै पनि चिनियाले दिएको ऋण श्रीलङ्काकै रूपमा भन्ने हो भने इन्ट्रेस्टिङ कुरा के हो भने त्यो सायद 1.2 कि 3 बिलियन डलरमा 79 वर्षको लिजको लागि चिनिया पोर्ट ह्यान्डलिङ गर्नेले कन्ट्र्याक्ट गर्यो। हेर्नुहोस् अहिले पोर्ट कस्तो छ भने ऊ युरोपका पोर्टहरू सिङ्गापुरले चलाएको छ, कति पोर्टहरू त्यो लिज हुने बित्तिकै देश बेच्यौ भन्ने त्यो होइन। कतिपय देशका एयरपोर्टहरूको चाहिने कन्ट्र्याक्ट विदेशी कम्पनीले चलाइरहेका हुन्छन्। इन्ट्रेस्टिङ कुरा के थियो भने नेपालको लागि सबभन्दा घातक हुने डकुमेन्ट चाहिँ सार्वजनिक भएको छ। अनि त्यो सार्वजनिक भएपछि हाम्रा नेताहरू यसको बारेमा गर्ने पढ्नु न फेरि उहाँहरू सार्वजनिक भयो भने आफै राम्रो कुरा हो होइन। त्यसको सिम्पल म तपाईँलाई सानो कम्पेयर गर्नु, एमसिसीको सम्झौताको बुँदा 3.3 मा त्यस्ता कुरा त्यसमा के लेखिएको छ भने एमसिसी सम्झौता गर्ने देशले अमेरिकाको मिलेनियम कर्पोरेसन एक्ट 2003 को दफा 607 सेक्सन 607 मा भएका शर्तहरू पालन गर्नुपर्ने भन्ने छ। ती शर्तमा के छन् त्यसमा र सेक्युरिटीदेखि राजनीतिकदेखि सामाजिकदेखि मानवाधिकारदेखि हरेक नीतिगत कुराहरू योसम्म छ कि एमसिसी लिने देशले एनजिओ आइएनजिओहरूलाई रेगुलेट गर्ने कानुन ल्याउँदा एमसिसीको ध्यानाकर्षण हुन्छ भन्नेसम्म छ। त्यतिसम्म माइक्रो लेभलको हस्तक्षेप छ र सिधै अमेरिकी कानुनको दफा 607 लागू हुन्छ भनेर त्यहाँ लेखिएको छ। त्यो कुरा नेपालको चर्चामा आउँदाखेरि धेरैले त्यो उहाँहरू उठाउनुहुन्न। त खास गरी बीआरआईमा हामीले ध्यान दिनुपर्ने बीआरआईको उसमा के हो भने यसको मोडालिटी यो अनुदान होइन, यो चीन सरकारले पनि भनेको छ औपचारिक अनौपचारिक रूपमा। र हामीले बीआरआईको लोन लिएर लोन लिन लायक प्रोजेक्ट पहिचान गरेर त्यो बीआरआई अथवा चिनिया पक्षकोसँगको सहकार्यमा हुने त्यस्ता आयोजनाबाट नेपालले कसरी अधिकतम लाभ लिन सकिन्छ, आयोजना कम्प्लिट गरेर नै, प्राविधिक हस्तान्तरण गरेर, अथवा भोलि सञ्चालन गर्दाखेरि चिनियाको चाहिँ सिकेर, अथवा ती कनेक्टिभिटीबाट कनेक्टिभिटी बनाउने मात्र होइन, त्यो सँगसँगै तिम्रो बजार पनि देऊ हामीलाई, त्यो त हामीले चलाउनु पर्यो भनेर ती किसिमका नेगोसिएट गर्ने त्यस्ता चर्चा हाम्रा छैनन्। हेर्नुहोस्, अहिले त मैले सामाजिक सञ्जालमा लेखेको पनि छु, बीआरआईमा अनुदान मात्रै हुने, अनुदान भन्दा ऋण नेपालले लिनु हुँदैन भनेर कोही पनि जिम्मेवार नागरिक दलका नेताले भन्ने कुरा आफैमा उदेक लाग्दो कुरा हो। म नागरिकको हिसाबले, एउटा विकासको विद्यार्थीको हिसाबले मैले अलि के भन्छ तिखो टिप्पणी गर्नु पर्यो भने त त्यस्तो कुरा गर्ने नेताहरू शासन गर्न लायक हुनुहुन्न। म शासन गर्नको लागि अथवा नेपालको विकासको नेतृत्व गरेर राजनीति गर्नको लागि म अयोग्य छु भन्ने त्यो प्रकट हो त्यसको हो। त्यसैले अब यो तपाईँले अहिले उठाउनु भएको के भने यसलाई गोप्य राख्नुपर्ने कुनै जरुरी थिएन र यसलाई सार्वजनिक गरेर दुइटै चाहिँ हामीले यसले राम्रो कुरा यो बहसले के ल्याइदिएको छ भने सबै दाताहरूसँगको सम्झौताको प्रकृति के हो भनेर तुलना गरेर छलफल गर्न सक्छौँ। मूल नेपालको बाटो के हो भने हाम्रो उच्च राजनीतिक तहमा, मैले उच्च राजनीतिक तह भन्दा म दुईटा तहमा भन्न चाहन्छु। एउटा राष्ट्रिय सहमतिको तहमा सकभर हामी नागरिकले अपेक्षा गर्ने कुरा के हो भने यस्ता कुराहरू वैदेशिक सहयोगका अथवा अन्तर्राष्ट्रिय सम्बन्धसँग भूराजनीतिकसँग कुनै कुनै रूपमा जोडिएका मुद्दाहरूमा सबै राजनीतिक दलहरू एक ठाउँमा भइदिनुहोस् सकेसम्म, एउटा त्यो तहमा। अर्को ल त्यो भएन भने पनि दलहरूको तहमा पनि उहाँहरूले स्पष्ट रूपमा आफ्नो कार्ड अब टेबलमा राख्नु पर्यो। त्यो चाहिँ कुनै पनि पार्टी ठिक छ, कुनै अहिले बीआरआईकै कुरामा सबै पार्टीहरूको सद्भाव हुनुपर्छ, बीआरआई नभई नेपालको विकास हुँदै हुँदैन भनेर सहमति हुन जरुरी छैन। तर हामी भन्छौँ नि उखानमा, हलो अड्काएर गोरु पिट्ने भन्ने। यदि कुनै राजनीतिक दललाई अब यो चीनसँगको सम्बन्ध नै नेपाल चीनसँग जोडिनु हुँदैन, चीनको अर्थतन्त्रसँग जोडियो भने त नेपाल समृद्ध भयो भने यो चीन पक्ष नै हुने होला, सद्भाव बन्ने होला, त्यसका राजनीतिक पक्ष हुन सक्छन्। त्यो कुरा हो भने राजनीतिक पार्टीले के भन्न सक्नु पर्यो भने चीनसँग हाम्रो सांस्कृतिक रूपमा पनि हामी टाढा छौँ, भाषा पनि मिल्दैन, भौगोलिक रूपमा पनि टाढा छ र विश्व शक्ति हुँदैछ, हामी चाहिँ चीनसँग आइसोलेट भएरै बस्नुपर्छ। यो चाहिँ चीनसँग जोडिने कुरा गर्नु हुँदैन। यो पहिला पनि टाढाकै देश हो, यो अहिले पनि टाढाकै देश हो र एक हिसाबले चीनसँगको हाम्रो पारम्परिक जुन चाहिँ जुन वैदेशिक सम्बन्धका मान्यताहरू छन् है, एक चीन सिद्धान्त भन्नुहोस् अथवा तिब्बतसँगको हाम्रो पोलिसी, सीमासँगका हाम्रा कुराहरू सबैलाई पुनर्विचार गर्नुपर्छ। चीनसँग हामी भनेर राजनीतिक रूपमा त भन्न सक्नु पर्यो।
पोलिटिकल पार्टीले त्यो भन्न पाइन्छ, भन्न मिल्छ। पोलिटिकल पार्टीको सार्वभौम अधिकारको कुरा हो त्यो। हो, अब त्यो होइन भने हामीले बीआरआई एउटा नितान्त विकासको र प्राविधिक लोनको हो, लोन छ त्यहाँ, लोन जथाभावी रूपमा लोन लिनु हुँदैन। त्यसलाई कसरी आयोजना छान्ने, कसरी अघि हामीले कुरा गरिसक्यौँ, त्यो कुरामा पहिला तपाईँले कार्यान्वयनमा जानुभन्दा पहिला दलहरूमा यो किसिमको स्पष्टता हुनु पर्यो। अब यो स्पष्टता भएन भने के हो भने अहिले हेर्नुहोस्, यही अहिलेकै चर्चामा बीआरआईमा अनुदान भए लिने, ऋण नभए नलिने, ऋण लियो भने नेपालले धान्न सक्दैन होइन, ऋणको पासो भन्ने तमाम चिन्तामा चिन्ता ऋणको होइन। नेपालको एउटा वृत्तमा चिन्ता के हो भने नेपाल यो संसारकै चाहिँ विकसित देशको पंक्तिमा उभिँदै गरेको र संसारको सबभन्दा ठुलो मार्केट 1.5 बिलियन डलरको र छिमेकी छ। अब थोरै हाम्रो प्रयासबाट कनेक्टिभिटीका कुराबाट सिधै यो मार्केटमा चाहिँ जोड्न सकिन्छ। हो, यो जोडिन्छ कि भन्ने चिन्ता हो यो हो। अब यसलाई चाहिँ के हो भने त्यो हामीले मोही माग्ने, ढुङ्ग्रो लुकाउने अथवा हलो अड्काएर गोरु पिट्ने प्रवृत्ति हो भने सधैँ नै खोज्न सकिन्छ होइन। अहिले चाहिँ तपाईँको फ्रेमवर्कमा सम्झौता ल भोलि चिनिया बीआरआईमा हामीले मागे अनुसारको एकदम सफ्ट लोन अनुदानै जाने भयो अरे, त्यसपछि तपाईँ वातावरणको बखेडा गर्न सकिन्छ। ऊ के अरे काठमाडौँ रेल जाने भयो अरे, ल चिनियाहरूले हामीले भनेको जस्तो यति ऋण यति अनुदान एकदमै आकर्षक प्याकेजमा लगानीको चाहिँ एकदमै उदार भएर नेपाललाई माया गरेर चिनिया सरकारले दिने भयो भने पनि भोलि के हुन्छ भने ए हिमाल चढेर लान पाइन्छ, यो वातावरणको यस्तो भयो भन्ने होला। हेर्नुहोस् त्यसको, किनकि नेपाल चीनबाट सिधै नेपालमा रेल जोडिने भनेको त्यसको राजनीतिक प्रभाव हुन्छ हेर्नुहोस्। किनकि नेपाल अहिले जुन एक थरी शक्तिहरूले नेपाललाई मेरो मुठीको मार्ग हो, आफ्नो अधीनभित्र भएकोलाई अब त्यसको चाहिँ कुनै न कुनै प्रभाव पर्छ। अब ती विदेशी शक्तिहरूको उनीहरूको भाष्यलाई चाहिँ हाम्रो राजनीतिकहरूले बोकेर, हाम्रो मान्छेहरूले बोकेर अब त्यहाँ देशभित्र चाहिँ किचलो गर्ने भने त हामीलाई कसैले पनि हेल्प गर्न सक्दैन। हेर्नुहोस्, त्यो दुर्भाग्यपूर्ण कुरा हो।
अब बीआरआई कार्यान्वयनमा नेपालको आन्तरिक परिस्थिति के छ अनि अन्तर्राष्ट्रिय समूहबाट के कस्तो दबाब आउन सक्छ, यसबारेमा हजुरको विश्लेषण के छ?
मूलत अन्तर्राष्ट्रिय दबावमा बीआरआई अब एउटा उदीयमान चीनको एउटा ग्लोबल रणनीतिको रूपमा अगाडि आयो। अब यो आएपछि स्वाभाविक रूपमा चीनका प्रतिस्पर्धी देशहरूले यसलाई रोक्न खोज्ने अथवा यसलाई चाहिँ ब्रेक लगाउन खोज्ने स्वाभाविक कुरा हो, त्यसको त्यो एउटा पक्ष हो। तर अब आन्तरिक कुरामा हामी के भयो भने हाम्रो आन्तरिक राजनीति राज्य संयन्त्र यति कमजोर, दुईटा कुरा, एउटा कमजोर भयो र अर्को चाहिँ यी भूराजनीतिक अन्तर्राष्ट्रिय भूराजनीतिक खेलाडीहरूले पनि हामीले ठाउँ दिएको छौँ धेरै। अब धेरै पोलिटिकल पार्टीका नीतिका कुराहरूमा हामी विदेशीबाट प्रभावित हुने, हाम्रो बौद्धिक वर्ग विदेशीबाट प्रभावित हुने, कहिलेकाहीँ मिडियाको न्यारेटिभ नै बौद्धिक दबावबाट प्रभावित हुने। अहिले तपाईँले हाम्रो एउटा दुर्भाग्यपूर्ण कुरा नेपालभित्र के भयो भने पब्लिक पोलिसी, सार्वजनिक नीतिका बहसहरू त्योहरू पनि कसले लिड गरेका हुन्छन्? आइएनजिओले अथवा आइएनजिओमा काम गर्ने विद्वानहरूले। नेपाल सरकारले आफ्ना नेपाली विद्वानहरू बौद्धिक वर्ग भनेर पगरी मात्र लगाइदिएर भएन नि, बौद्धिक वर्गलाई पनि दाल भात खाने त जुहो गर्नु पर्यो। त्यो जुहो गर्ने नेपाल सरकारले थिङ्क ट्याङ्कहरू राखेर जुन अरू देशहरूमा हुन्छ, एउटा बौद्धिक वर्गहरूलाई नेपालको हितमा, नेपालको एजेन्डामा छलफल गर्ने, रिसर्च गर्ने, विश्लेषण गर्ने त्यो किसिमको संस्कार कल्चर हाम्रो विकास नै हुन सकेन। अनि एउटा ठुलो बौद्धिक समूह हामी के भयो भने एनजिओको प्रोजेक्टहरूमा काम गर्ने, अनि त्यसपछि विदेशीहरूले बनाइदिएको टिओआर र एजेन्डामा मात्र होइन, उनीहरूकै भाष्य बोल्ने सम्ममा समेत अहिले एउटा दुर्भाग्यपूर्ण त्यो देखिएको छ। त्यसैले देशभित्रको गर्नुभयो भने देशभित्रैको दुईटा पक्ष म देख्छु। एउटा चाहिँ जुन कुरा म राजनीतिक रूपमा म वैध नै भन्छु त्यसलाई, त्यो चीनसँगको बीआरआई, हामी चीनसँग नजिक हुनु हुँदैन। बीआरआई एउटा उदाउँदो चीन महाशक्ति जुन आफैमा लोकतान्त्रिक मुलुक होइन, त्यसको चाहिने त्यो नेटवर्कमा हामीलाई आर्थिक रूपमा समृद्धि रूपमा अलिकति फाइदा हुन्छ भन्यो भनेर पनि लहसिनु हुँदैन। हामी एउटा डेमोक्रेटिक कल्चरको, डेमोक्रेटिक संविधान भएको देशले हामी विश्व राजनीतिको खेमा पनि हामीले एउटा चाहिँ निरङ्कुश एकदलीय चीन जस्तो देशसँग भन्दा हामी चाहिँ विश्वको एउटा लोकतान्त्रिक कम्युनिटीको चाहिँ हामी अङ्ग हुनुपर्छ भनेर राजनीतिक रूपमा भन्न पाइन्छ। र म त्यसलाई त्यो सम्मको लागि चाहिँ नि म एउटा अध्येताको हिसाबले, अब्जर्भरको हिसाबले म अन्यथा मान्दिनँ। राजनीतिक दलले भन्नु पाइन्छ र त्यो छ, त्यो एउटा सेक्सन छ। तर त्यो सेक्सनले के गर्छ भने नि समस्या राजनीतिक मूल्य मान्यता र त्यो सोचको होइन। समस्या त्यो सोचलाई कसरी प्रकट गरिन्छ भन्दा कपटी हिसाबले गर्नु भएन, त्यो हो भने त्यही भन्नु पर्यो कि। त्यसैले अब यो बीआरआईको कुरा अगाडि बढ्नको लागि मलाई के लाग्छ भने अब फेरि यता चिनिया एउटा सरकारको अथवा चिनिया एउटा तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धको उनीहरूको शैली हेर्नुभयो भने अब उनीहरू चाहिँ त्यो अन्तर्राष्ट्रिय के भन्छ आफ्ना एजेन्डालाई कुनै पनि देशको स्थानीय सफ्ट पावर भन्छौँ नि, त्यो सफ्ट पावरलाई परिचालन गरेर विभिन्न व्यक्ति व्यक्तिलाई परिचालन गरेर अनि आफ्नो कुरा कार्यान्वयन गर्नेमा चीन निकै कमजोर छ। त्यसमा अनुभव पनि छैन, गर्न खोज्यो पनि त्यो चाहिँ नि अलि चाहिँ नि मेलो मिसाएर गर्ने हुँदैन त्यसको चाहिँ। त्यसले गर्दाखेरि अहिले के देखिन्छ भने नेपालमा जुन अब यो बीआरआईको फ्रेमवर्क सही गरिसकेपछि 7 वर्षको बिचमा जति अवरोहहरू नेपाल सरकारको एउटा उदासीनता प्रोजेक्टहरू भनौँ त्यसलाई अगाडि बढाउनु हुँदा अब चीनको आफ्नै पनि इभ्यालुएसन होला, त्यो हामीलाई सूचना हुने भएन। तर सामान्यतया हेर्दाखेरि अलिक फ्रस्ट्रेटेड भएको हो कि होइन, यो दिन्छु यो गर्छु यो भन्दा पनि होइन अनुदानकै आयोजनाहरू पनि अगाडि नबढेको अवस्था छ त्यसको। अब हाम्रो राज्य संयन्त्र फेरि यति तपाईँको चाहिँ यो एउटा अकर्मण्य हुँदैछ कि होइन निर्णय प्रक्रियाहरू, त्यसैले गर्दा अब यसलाई कार्यान्वयन गर्ने अगाडि गर्ने जानेमा हाम्रो दुइटै ठाउँको बाह्यको हाम्रो हेल्प हुँदैन होइन, बाह्य दबाब त्यो निरन्तर भइ नै रहन्छ होइन। चिनिया बीआरआईको लागि सकभर है हाम्रो दक्षिण छिमेकी अथवा पश्चिमी मित्र राष्ट्रहरूले उहाँहरूको अहिलेको चाहना के हो भने नेपाल जस्तो देशले अब बीआरआईलाई होइन यो त हामी ऋण मात्रै रहेछ हामी लिँदैनौँ भनेर भनिदिँदा उहाँहरूको खुसीकै सन्तोषकै कुरा हुन्छ त्यो। अब तर नेपालले हामीले त्यो थाम्न सक्छ सक्दैन दुईटा हिसाबले। एउटा त्यसले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सन्तुलनलाई फेरि उत्तरी छिमेकीले कसरी हेर्छ भन्ने त्यो छँदैछ, त्यो कूटनीतिक कुरा भयो। त्यो म त्यसको विद्यार्थी पनि होइन, म खासै त्यसमा मलाई सूचना पनि छैन। तर विकासको हिसाबले चाहिँ नि हामी ठगिन्छौँ, किनभने अहिलेका दाताहरूमा नेपालको खास गरी तपाईँ पूर्वाधार विकास अथवा आर्थिक विकासको लागि सारभूत हिसाबले नेपाललाई सहयोग गर्न सक्ने एउटा मित्र राष्ट्र भनेको चीन मात्रै हो। हेर्नुहोस्, अहिले हामी पश्चिमा देशहरूसँग हामी चाहिँ एकदम राम्रो सौहार्दपूर्ण हाम्रो रिलेसन छ। नेपालको युएनको मेम्बरसिपले नै अमेरिकाले सहयोग गर्यो, तर पश्चिमा देशहरूले अहिले आएर नेपाललाई आर्थिक विकासमा जुन कोल्ड वारको टाइममा पश्चिमी देशबाट सहयोग लिएर त्यो सद्भाव लिएर धेरै देशहरू होइन, जापान, कोरिया, ताइवान, पूर्वी एसियाका देशहरू, आसियान देशहरू नै हेर्नुभयो भने अमेरिकन युरोपियनको मार्केट एक्सेसले गर्दाखेरि उनीहरूले विकास गरे। तर अहिले पश्चिमा देशको इकोनोमी नै त्यो अवस्था छैन, अहिले चीन उदय भएर आएको छ। र यो बेलामा हामीले चीनको एउटा कूटनैतिक सद्भाव, आर्थिक विकासको सहयोग र व्यापार र यो बजार त्यसलाई उपयोग हुने यो चाहिँ बीआरआईको जुन माध्यम अवसर छ, अब त्योप्रति हामीले कार्यान्वयन गर्न सकेनौँ। यसमा फेरि हामीले अलमल गऱ्यौँ भने अब यो त हाम्रो दुर्भाग्य मात्रै हुन्छ होइन। अब त्यसलाई मूल त्यसको शर्त के हो भने नेपालको सरकारको नेतृत्व गर्नेको दुईटा कुरा, एउटा नियत, सोच, नियत र हिम्मत। म नेपालको राजनीतिमा के देख्छु भने एउटा चाहिँ सोच र नियत नै बीआरआई प्रति पूर्वाग्रही छ। अब त्यसले त जसरी हुन्छ रोक्नेमै जान्छ त्यो शक्ति। अब अर्को बीआरआई प्रति सफ्ट भएको पनि म हिम्मत देख्दिनँ। फेरि दुईटा हिम्मत र योजना हुनु पर्यो। एउटा चाहिँ त्यो बीआरआई प्रतिका तमाम तपाईँको चाहिने त्यहाँ व्यवधान हुने, चाहे बाह्य शक्तिको होस् चाहे आन्तरिक शक्तिको होस्, त्यसलाई चिरेर होइन यसलाई हामी नेपालको हितलाई सर्वोपरि राखेर चिनियासँग पनि एउटा रातो दर्का तानेर रेल लाइन यहाँभित्र हो, यहाँभन्दा बढी हामीसँग अपेक्षा नगर भनेर त्यो हिम्मतका साथ खुट्टा टेक्न सक्ने नेतृत्व भयो भने अब तपाईँले खास गरी म पूर्वाधार क्षेत्रको विद्यार्थी भएको नाताले म चाहिँ के सम्भव देख्छु भने केही कनेक्टिभिटीका प्रोजेक्टहरू हेर्नुहोस्। अब ऊ चिनले पूर्वाधारकै कुरा गर्ने भने चिनीसँग हामीले माग्नुपर्ने। म तपाईँलाई एउटा नयाँ कुरा सेयर गरौँ। एउटा ठुलो पूर्वाधार प्रोजेक्ट काठमाडौँ पोखराको रेलवे हो हाम्रो पूर्वाधार, तर त्यो त छलफल पनि छैन। हाम्रो योजना आयोग, हाम्रो मन्त्रालय, मन्त्रीहरू कहीँ छलफल गर्नु पनि छैन। मैले कहिलेकाहीँ फाटाफुटा अखबारमा डराइ डराइ लेख्छु, त्यो पनि त्यो लेख्यो भने ओहो अब यो केरुङ काठमाडौँ रेलबाट थाकेर यता लागेछ भन्ने भन्छन्। सबै केरुङ काठमाडौँ मैले बराबर कार्य केरुङ काठमाडौँ गेम चेन्जर नै हो। त्यो यस्तो गेम चेन्जर हो कि यसले चमत्कारिक सुखद परिणाम दिने गेम चेन्जर हो। किन मैले भन्दैछु भने यहाँहरूलाई थाहा होला, चेङ्दुबाट लासासम्मको चाहे 2030 अबको 6-7 वर्षमा चेङ्दुबाट लासासम्मको डाइरेक्ट ट्रेन चल्छ, जुन अहिले निर्माणाधीन छ। अनि सिगात्सेबाट केरुङ भएर काठमाडौँ जोडियो भने झन्डै 24, 25, 26 घन्टामा काठमाडौँको रेल लासा होइन चेङ्दु पुग्छ। चेङ्दु डाइरेक्ट रेलबाट जोडिने भनेको it's much different thing. त्यसले हाम्रो व्यापारकोमा, उद्योगकोमा, उत्पादनकोमा, नयाँ उद्योग जानेमा, मैले हिजो अस्ति मात्रै उसमा साउथ चाइना मर्निङ पोस्टमा एउटा थियो, चिनको अहिले जुन वेज रेट बढ्दैछ, चिनको श्रमिकको ज्याला जुन बढ्दैछ, त्यसले गर्दाखेरि चिनका उद्योगहरू ASEAN country, Laos, Cambodia, Myanmar उसमा सर्दैछन्। त्यो चाहिँ अब लाओस जाने उद्योग नेपाल किन आएन त? किनभने लाओस त रेलले जोडियो नि त अहिले कुनमिनबाट। अब नेपालमा त त्यो कनेक्टिभिटी छैन। अब हाम्रो धेरै मान्छेहरू के भन्नुहुन्छ भने बाटो चाहिन्छ भन्ने। अब उहाँहरूलाई के थाहै छैन भने कोल्ड वेदरमा टिबेटमा तपाईँ हाइवेमा ट्रकहरू कसरी चल्छ, त्यसको जटिलता के हो भन्ने थाहा छैन उहाँलाई। है बाटो भए हुन्छ भन्ने होइन, रक फलिङहरू कति डेन्जरस छन् टिबेटको रोडहरू। त्यसैले मैले के भन्न चाहेँ भने यदि हाम्रा राजनीतिक नेतृत्वसँग सही नियत, नेपालको चाहिँ विकासप्रतिको स्पष्ट सोच र धारणा र चीनको उच्च नेतृत्वसँग होइन, यो त अहिले कहिलेकाहीँ के भन्छौँ भने बादलमा पनि चाँदीको घेरा हुन्छ भन्छौँ नि। एक हिसाबले अहिलेसम्म नेपालमा 6-7 वर्ष यो बीआरआईप्रति एकदमै आलोचनात्मक, एक हिसाबले पूर्वाग्रही पनि देखिने जुन बहस भयो, त्यसबाट हामी लाभ के लिन सक्छौँ भने चिनिया नेतृत्वसँग हेर होइन, हामी नेपाल त सबै एउटा तिम्रा प्रतिस्पर्धी देशहरूको पनि स्टेक भएको देश हो राजनीतिमा, डेमोक्रेटिक कन्ट्री हो। लो अब त्यसलाई पनि बीआरआईका आलोचकहरूलाई पनि एउटै एकमुष्ट जवाफ हुने गरी 10 वर्षमा देखाइदिउँ न त्यसलाई। नेपाल चाहिँ साउथ एसियाकै एकदम 10% 12% ग्रोथ रेटबाट हेर्नुहोस्, हामीले दुई चारवटा एउटा ठुला आयोजनाहरू सही समयमा, अब त नेपालको कस्तो भयो भने 4 वर्षमा भनेको आयोजना 4 वर्षमा सिद्ध्याउनु भयो भने पनि ठुलो सेलिब्रेसन हुने भयो र जुन चिनियाहरूले गर्न सक्छन्। हेर्नुहोस्, बेजिङबाट साङ्घाईको हाई स्पिड रेल 1450 किलोमिटर, 1350 1400 किलोमिटर हो, 3-4 वर्षमा बनेको हो त्यो। हेर्नुहोस्, मलाई थाहा छ त्यो सूचना होइन। भने नि पूर्वाधार निर्माणकोमा चीनसँग एउटा चमत्कारिक त्यो चाहिँ क्षमता छ, त्यो किसिमको क्षमता यो होइन कि अहिलेका पेटी कन्ट्र्याक्टर जस्ता चाहिँ नेपालमा चाहिँ कन्ट्र्याक्टर पठाएर अनि ढिलो पनि गरेको छ, पढाइ पनि बढेको छ, तपाईँको चाहिँ के भन्छ आयोजना पनि बदनाम भएको छ, नेपाल चीनको सम्बन्ध पनि बदनाम भएको छ। हो, उच्च नेतृत्वले के भन्न सक्नु पर्यो भने चीनको उच्च नेतृत्वसँग अहिलेसम्म तपाईँहरूले दिएको सहयोगको पनि हाम्रै राज्य संयन्त्रकोले पनि गडबड भएकै हो, त्यसमा हामी पनि जिम्मा लिन्छौँ। तर अब नयाँ सुरुवात गरौँ बीआरआईकोबाट र केही आयोजनाहरू यसरी हामी सम्पन्न गरौँ कि जसले नेपालको अर्थतन्त्रलाई पनि उकासोस् र बीआरआईप्रति अहिले जुन आलोचना चाहिँ नि विश्वव्यापी नै छ नि, नेपाल एउटा चीनको बीआरआईले एउटा अल्पविकसित देशलाई कसरी माथि ल्यायो भन्ने नमुना देखाउने त्यो तपाईँहरूसँग अनुभव छ। 80 करोड पिपुललाई पोभर्टी लाइनबाट माथि निकाल्ने भनेको त्यो त आदर्शका कुरा मात्र होइन, व्यवहारिक अनुभव छ नि त्योसँग।
हो। त्यसैले नेपालको आर्थिक रूपान्तरणको लागि चीनको सद्भाव र त्यो क्षमता प्रयोग होस् भनेर हाम्रो राजनीतिक नेतृत्व, सरकारको नेतृत्वले दह्रोसँग खुट्टा टेकेर गयो भने 10 वर्षमा अब यो बीआरआईका आयोजना हुने, केही नयाँ सुखद हुने असम्भव छैन। तर त्यो सकिएन भने 17मा गरेको अहिले 24मा, 17मा एमओयु सही गऱ्यौँ, 24मा फ्रेमवर्क सही गऱ्यौँ, अनि त्यसपछि 2035मा गाइडिङ प्रिन्सिपल सही गर्छौँ। त्यहाँभन्दा हामी भौतिक रूपमा इम्प्लिमेन्टेसन पनि यही शैलीले चाहिँ आशावादी हुने ठाउँ चाहिँ एकदमै कम छ।